हामी यो दिरूपा वडा नम्बर 14 को यो समाधिस्थल हाम्रो यो बाजे पुर्खाहरू 5 पाछाहरूको र 1 खालिङ गरी चाहिँ यहाँ यो राई समुदायहरूको समाधिस्थल कब्रस्थानको चाहिँ आज हामीले चाहिँ यो नम्बरिङ गर्दैछौँ। यो नम्बरिङ गरेर आज हामीले कति समाधि रहेको छ त्यसको तथ्याङ्क निकाल्ने क्रममा छौँ। यो समाधिस्थल चाहिँ एकदमै लापरवाहीको कारणले हामीलाई जुन उपभोक्ता थियो उहाँहरूलाई नसोधिकन चाहिँ यहाँ विभिन्न किसिमको भौतिक संरचनाहरू बनाउने आधारमा नाममा चाहिँ एकदमै यसको समाधिको चाहिँ स्वरूप भौतिक संरचनाहरू नै बिगारेर यस्तो बनाएको छ। र हामीले चाहिँ आज यो पहिलोचोटि यसरी नम्बरिङ गर्दैछौँ। यो नम्बरिङ गर्ने क्रममा उहाँ कविन्द्र हुनुहुन्छ, यता हाम्रो बाबै मेम्बर राई हुनुहुन्छ उपस्थित, अनि यसरी दिपेन्द्र राईले पनि यसरी सहयोग गर्दै हुनुहुन्छ, लेख्दै हुनुहुन्छ। उहाँहरूले चाहिँ बिहानदेखिकै हामीले यसरी चाहिँ कोडिङ गर्दैछौँ यो चिहानहरूको समाधिस्थलको बारेमा। त्यस्तै गरी अम्बर अङ्कल हुनुहुन्छ, अम्बर राई, उहाँले फाँड्दै हुनुहुन्छ र यो चिहानको चाहिँ भौतिक संरचनाको चाहिँ आकार प्रकारहरू निकालेर हामीले आज चाहिँ नम्बरिङ उहाँहरूको सङ्ख्याहरू निकाल्ने क्रममा छौँ। यस्ता रोजन राई हुनुहुन्छ, उहाँले चाहिँ ब्रस गरेर त्यो च्यानको समाधिस्थलको चाहिँ च्यानको ढुङ्गामा चाहिँ लेख्नु योग्य हुँदैछ। त्यसै हाम्रो महेश भाइ हुनुहुन्छ, महेश राईले ऊ हातमा चाहिँ देखिहाल्नु भएको छ खुकुरी, दाब अनि हातमा यो कर्नी लिएर चाहिँ यो सफा गरेर चाहिँ हामी अगाडि बढ्दैछौँ। यो च्यानहरूको भग्नावशेष त तपाईँले देखिरहनु भएको छ। यो उद्घाटन गरिएको थियो अस्ति भर्खरै। यहाँ दुईवटा च्यानको अवशेष छ। यहाँ हाम्रो नम्बर पनि तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर ढुङ्गा यो चाहिँ अस्ति उद्घाटन गरेको, यसै साइडमा हेर्नु त यो च्यानको चाहिँ यो साइडको ढुङ्गा रहेको छ, तपाईँले देख्दै हुनुहुन्छ। उता पनि हाम्रो समाधिस्थल नै छ। अनि यसको दाहिनेपट्टि चाहिँ तयाचुङ डाँडा छ, अहिले चाहिँ यो बादलले गर्दा देखिँदैन। यता पछाडिपट्टि देखिएको अगाडिपट्टि चाहिँ सहदेवगढी छ, जुन चाहिँ मूर्तिको पछाडिपट्टि पर्छ। र हाम्रो गाउँ चाहिँ तमरुङ यो साइड पर्छ, जुन चाहिँ नाम्रोछा परिवारहरूको चाहिँ नाम्रोछा पाछाको चाहिँ जनघनत्व यतापट्टि छ भने तलतिर मैचुङछा, रोसिङ्गाछा, निनोछा अनि खालिङ पनि त्यही साइड रहेको छ। अनि परतिर फेरि रोसिङ्गाछा, बरबोट, गैरी गाउँ, खालिङटो के अरे डङ्खुरा लगायत बरबोट हुँदै यता आएको छ। र यो समग्र यी ठाउँहरूको चाहिँ समाधिस्थलको रूपमा चाहिँ यो ठाउँ परिचित थियो। र यो चाहिँ भर्खरै अब एलम्बरको मूर्ति उद्घाटन भएको स्थान यहाँ छ। यहाँनिर चाहिँ राख्ने भन्ने हल्लाले गर्दाखेरि हामीले यहाँ मेजरमेन्ट पनि गरेको छौँ। पर त्यहाँनिर बाँसको एउटा हामीले पोइन्ट राखेको छौँ, जुन चाहिँ 20 फिटको लागि चाहिँ त्यो साइड रहेको छ भने यो साइड पनि 20 फिटमा पर देख्न सक्नुहुन्छ मिटर। अनि यो साइड तलको चाम्लाको रुखको साइडमा छ, अनि यो इस्ट साइडको चाहिँ ऊ तल रहेको छ हामीले बाँसको पोइन्ट। यहाँ मधु अङ्कलले चाहिँ लेख्दै हुनुहुन्छ, उहाँको सिप, उहाँले चाहिँ लेख्नुभएको उहाँको क्यालोग्राफी। यो चाहिँ हाम्रो अनुमानित 3500 चाहिँ समाधि स्थल र यो चाहिँ 214 नम्बरको समाधि रहेको स्थललाई कोड गरेको छौँ हामीले। यो चाहिँ हाम्रो आजको पुर्खाहरूको लागि चाहिँ यो हामीले गरिरहेको यो आजको चाहिँ त्याग जस्तै नै हो। यो सबैको नम्बरिङ गर्ने दिन हामी यहाँ आइरहेको छौँ। हस्, पछि फेरि भेटौँला।